नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज पनि हामी वर्तमान राजनीतिक परिस्थितिकै विषयमा केन्द्रित रहनेछौँ।
के लाउनु पर्दैन।
खास गरी नेपाली कंग्रेसको चुनावी अभियान कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता कमल प्रसाद पङ्गेनी, सांसद पनि हुनुहुन्छ। पङ्गेनीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले चुनावी माहौल नेपाली कंग्रेसले कसरी अगाडि बढाएको छ, चुनावी रणनीति के छ माहौल भन्दा पनि?
अब नेपाली कंग्रेस पार्टीले संविधान बने पश्चात नै यो संविधान कार्यान्वयन गर्नका लागि आफूलाई बडा गम्भीर ढङ्गले प्रस्तुत गर्दै आइराखेको छ। मिडियालाई पनि थाहा छ, सबै नेपाली जनताहरू, बुद्धिजीवीहरू सबैलाई अवगतै भएको कुरा हो कि नेपाली कंग्रेस पार्टीको नेतृत्वमा, अगुवाईमा, पहलमा जे भन्नुहोस् संविधान बन्यो र यो संविधानलाई कार्यान्वयन गर्ने, यो संविधानमा कतिपय गुनासाहरू पनि छन्, किनकि यो एउटा नेपाली कङ्ग्रेसले मात्रै बनाएको होइन, नेपाली कङ्ग्रेसको अगुवाईमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा यो बन्यो। तर अब एमाले, माओवादी साना दललाई पनि सहमतिमा ल्याउन नेपाली कङ्ग्रेसले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र हाम्रा अरू नेताहरूले धेरै ठुलो मेहनत र परिश्रम गर्नु परेको थियो। यो तपाईँहरूले पनि, मिडियाकर्मीहरूले पनि देखेकै कुरा हो, भोगेकै कुरा हो, सुनेकै कुरा हो। र यो संविधान एउटा सहमतिको दस्तावेजको रूपमा संविधान आयो र यसको कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण पक्ष हो। र साथसाथै हामी लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउने कुरा गर्दैछौँ, हामी समावेशी लोकतन्त्रलाई अझ बढी मजबुत बनाउने कुरा गर्दैछौँ, संविधानको स्वामित्वलाई अझ फराकिलो बनाउने, संविधानप्रति मधेसका केही दाजुभाइहरू, पहाडका केही जनजाति दाजुभाइ दिदीबहिनीहरूका केही गुनासाहरू छन्, रिजर्भेसनहरू छन्, तिनलाई पनि कसरी मिलाउन सकिन्छ, किन बलियो नेपाल, लोकतान्त्रिक नेपाल, एकताबद्ध नेपाल हाम्रो चाहना हो, सबै नेपालीको चाहना हो। र त्यसैलाई पुरा गर्नको लागि संविधानमा के कति परिमार्जन गर्न सकिन्छ, त्यस्तो परिमार्जन जसले नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउँछ, जसले हिमाल पहाड र तराईको एकतालाई अझ सुदृढ बनाउँछ, जसले यो मेरो नेपाल, मेरो देश हो, मेरो संविधान हो भन्ने भावना अझ मुखरित गराउँछ, त्यतातर्फ लागौँ भनेर नेपाली कंग्रेस लागिराखेको छ। अहिलेको वर्तमान गठबन्धन माओवादी केन्द्रसँग हाम्रा सैद्धान्तिक, नीतिगत हाम्रा मतभिन्नताहरू छन्, तर अहिलेको संसदमा कुनै पनि दलको, नेपाली कंग्रेस ठुलो पार्टी हो, तर कुनै पनि दलको बहुमत छैन। अब मानिसहरूले भन्छन्, एमालेका नेता, एमालेका साथीहरूले भन्नुहुन्छ सहमतिको सरकार बनाऊ। हामीले के भनिरहेछौँ भने सहमतिको सरकार हिजो संविधान बनाउने बेलामा पनि हामीले बनाउन सकेनौँ। कङ्ग्रेस र एमाले सरकारमा थियो, केही साना दल थिए, माओवादी केन्द्र त बाहिर थियो, तर संविधान बनाउँदा त उसले त्यसमा अवरोध त गरेन, उसले पनि निकै ठुलो लचकता अपनायो, हामीले पनि लचकता अपनायौँ, एमाले पनि अपनायो र एउटा साझा बिन्दुमा हामी आयौँ। तर मधेसका दाजुभाइ दिदीबहिनीहरूको, सबैको होइन, केही दाजुभाइ दिदीबहिनीहरूको मधेस केन्द्रित दल भन्छौँ नि हामी, होइन, अहिले राष्ट्रिय जनता पार्टी हुनुभएको छ उहाँहरूका केही असन्तुष्टिहरू छन्। लोकतान्त्रिक पद्धतिमा असन्तुष्टिहरू राख्न पाइन्छ, ती असन्तुष्टिहरूलाई एउटा जनमत निर्माण गरेर उहाँहरूले पनि अगाडि बढ्नुपर्ने अवस्था छ शान्तिपूर्ण रूपमा। र हामी ठुला दलहरू, सरकारमा रहेका, प्रमुख प्रतिपक्षमा रहेका दलहरूले पनि ती जायज असन्तुष्टिहरू के के हुन् त, यसलाई कसरी मिलाउन सकिन्छ, संविधान परिमार्जन गरौँ। एकचोटि बनेको संविधान गीता त होइन नि, यो गीता, भगवत गीता संशोधन हुँदैन, तर यो संविधान हो। लोकतन्त्रमा लोकतान्त्रिक प्रणाली पद्धति जे भन्नुहोस्, संविधान गतिशील हुन्छ, डाइनामिक हुन्छ। यो गतिशील र जीवन्त दस्तावेज भए हुनाले यसमा परिमार्जन गरेर अझ यसलाई सुदृढ गराउने, अझ यसलाई राम्रो बनाउने र यसलाई अझ फराकिलो बनाउँदै लाने भन्ने कुरा नेपाली कंग्रेस हो। यसैमा अहिले कुरा अड्किरहेछ, प्रमुख प्रतिपक्षले मानिराखेका छैन। यो त मिडियाले पनि बहसमा ल्याइराखेको छ, बुद्धिजीवीहरूले बहसमा ल्याइरहनु भएको छ। हामीले संविधान संशोधन मार्फत हामीले गर्न खोजेका तीन चारवटा कुरा हो, म तपाईँलाई छोटकरीमा भन्छु। पहिलो कुरा, हामीहरूले अब हाम्रो तीन तहको सरकार हुन्छ नेपालमा, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। सङ्घीय संसद हुन्छ, सङ्घीय सरकार हुन्छ, संविधानमै व्यवस्था छ। त्यो सङ्घीय संसद 165 जना प्रत्यक्ष निर्वाचनद्वारा चुनिने, 110 जना समानुपातिक पद्धतिद्वारा चुनिने व्यवस्था अहिलेकै संविधानमा छ।
हो।
तर 165 जनाको निर्वाचनका लागि संसदीय क्षेत्र त निर्धारण गर्नु पर्यो। अहिले त 240 वटा छ, 240लाई 165मा झार्नु छ। त्यो पनि कानुन बनाएर आयोग बनाएर अब सुरु हुन्छ त्यो काम।
हो।
तर त्यो 165 कसरी गर्ने भन्ने विषयमा भूगोल र जनसङ्ख्या अथवा जनसङ्ख्या र भूगोल दुईटा कुरालाई आधार मानेको छ अहिलेको संविधानले। त्यसमा एमाले, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको सहमति छ, अरू साना दलको नि सहमति छ। केलाई आधार मान्ने हो त भन्दा भूगोललाई पनि आधार मान्ने, जनसङ्ख्यालाई पनि आधार मान्ने। जस्तो एउटा जिल्लामा एउटा सिट रहने, जस्तै मुस्ताङ सानो जनसङ्ख्या कम भएको जिल्ला छ, मनाङ छ होइन, अब हुम्ला, जुम्ला, डोल्पा, मुगु छन्, तिनीहरूमा एउटा एउटा सिट रहने केन्द्रीय संसदको लागि, सङ्घीय संसदको लागि। त्यो के को आधार हो भन्दा भूगोलको आधार हो।
हो।
अरू काठमाडौँ, मेरै जिल्ला स्याङ्जा, पाल्पा अथवा विराटनगर, रूपन्देही, झापा, कञ्चनपुर जे भन्नुहोस्, त्यो चाहिने जनसङ्ख्याको आधारमा हुने। हिमाल र पहाडतिर भूगोललाई आधार मानेको छ। अलिकति सहर र तराई मधेसमा अथवा घना जनसङ्ख्या भएका पहाडी जिल्लामा, मेरो स्याङ्जा जस्तो, कास्की जस्तो जिल्लामा जनसङ्ख्यालाई आधार मानेको छ, भूगोललाई आधार मानेको छैन।
हो।
र समग्रमा जनसङ्ख्या र भूगोल दुईटा कुरालाई आधार मानेको छ अबको सङ्घीय संसदको निर्वाचन क्षेत्र निर्धारण गर्दा।
हो।
अब प्रश्न आयो, राष्ट्रिय सभा हाम्रो त दुई सदनात्मक व्यवस्था हो। सङ्घीय संसदमा राष्ट्रिय सभामा 60 जनाको सिट छ। 60 जनाको सिटमा पनि जनसङ्ख्या र भूगोलकै आधार मानौँ भन्ने कुरा मधेस केन्द्रित दल र आदिवासी जनजाति मित्रहरूबाट आयो। अब हामीले प्रतिनिधि सभाको 165 सिटमा केलाई आधार मान्यौँ? जनसङ्ख्या र भूगोललाई आधार मान्यौँ।
हो।
एउटा मापदण्ड त हामीले स्वीकार गऱ्यौँ, एमाले, कङ्ग्रेस र माओवादी केन्द्रले स्वीकार गऱ्यौँ। अब राष्ट्रिय सभाको 60 सिटमा पनि जनसङ्ख्या भूगोललाई मात्रै आधार मान्ने अहिले व्यवस्था छ। त्यसलाई संशोधन गरेर प्रतिनिधि सभामा जनसङ्ख्या र भूगोललाई आधार मानेर क्षेत्र तय गर्ने नीति जस्तै राष्ट्रिय सभामा पनि जनसङ्ख्या र भूगोललाई आधार मानौँ भन्ने संशोधन आएको। यसले नेपाललाई अझै बलियो बनाउँछ। किनभने लोकतान्त्रिक पद्धति भनेको बीपी कोइरालाले एकचोटि भन्नुभएको थियो, देश भनेको जनता हो, जनता नभएको देश दुनियाँमा कहीँ छ?
हो।
त्यसकारण जनतालाई बलियो बनाउने, जनताको प्रतिनिधित्वलाई अझ सुदृढ बनाउने कुरा न देश विरोधी हो, न लोकतन्त्र विरोधी हो, न जनता विरोधी हो। यसलाई मानौँ भन्दा प्रमुख प्रतिपक्ष यसमा अप्ठ्यारो गरिरहेछ, पहिलो कुरा। दोस्रो, अब छोटकरीमा भन्छु, दोस्रो कुरा तपाईँ हुनुहुन्छ, तपाईँ छोरी हो, तपाईँ जस्तै छोरी भारतकी छोरी, जापानकी छोरी, अमेरिकाकी छोरी, चिनकी छोरी, कोरियाकी छोरी, युरोपकी छोरी, जोसुकै छोरी पनि हाम्रो छोराले, हाम्रो भाइले बिहे गर्यो भने उसलाई नागरिकता दिने कि नदिने भन्दा सम्बन्धित देशको नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेपछि यहाँ विधिवत रूपमा बिहे दर्ता गरेर नेपालको बुहारी भइसकेपछि उनलाई पनि एउटा मानव अधिकारको कुरा पनि छ, छैन र?
त्यागेको खण्डमा त्यो त दिँदै आएको कुरा छ नि,
होइन दिदी, हो त्यसलाई त्यो देशको नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेपछि नेपाली नागरिकता प्रदान गर्ने, अङ्गीकृत नागरिकता
यसमा बहसको विषय नै उठ्दैन नि।
उठ्दैन।
यो त
यति कुरा हो, तपाईँले हेर्नुहोस्, संशोधनमा हेर्नुहोस्, यसमा कुनै आकाश खस्ने कुरा होइन। यसमा मान्छेले खालि भारतसँग जोडेर हेरे
होइन, यो त सम्बोधन भइसकेको कुरा होइन र अङ्गीकृत नागरिकता।
होइन, यसमा अलिकति अप्ठ्यारो थियो अङ्गीकृत नागरिकतामा, यसलाई अझ यसलाई स्पष्ट गराउने भन्ने कुरा हो। यसमा कुनै विदेशीलाई नागरिकता दिने भन्ने कुरा होइन।
तपाईँले यसो भनिरहँदा तपाईँकै पार्टीका कतिपय नेताहरूले यो संशोधन देशको हितमा छैन भन्ने कुरा पनि गरिरहेका छन्।
होइन, त्यो उहाँहरूको मैले सुनेको छु, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो।
तपाईँले पनि सुन्नु भएको छ होला।
हाम्रो पार्टीको केन्द्रीय समितिले, हाम्रो संसदीय दलले एउटा संस्थागत ढङ्गमा कुरा गरेको छ कि यो संशोधनलाई हामीले सबै पक्षसँग छलफल गरेर यसलाई अगाडि बढाउने भनेको छ।
त्यसो हो भने हिजो मात्रै तीन दलको बीचमा छलफल भएको छ र संविधान संशोधनलाई थाती राखेर हाल निर्वाचनमा जाने भन्ने कुरामा सहमत भएका छन् तीन दल।
होइन, हामी तीन दलको कुरा त के हो भने हेर्नुहोस्, दुईटा कुरा हो। मधेस केन्द्रित दलका साथीहरू, व्यक्तिगत रूपमा मेरा पनि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले पर्सनल्ली पनि भन्ने गरेको छु कि निर्वाचन एउटा पद लिनका लागि मात्रै अथवा निर्वाचन जित्नका लागि मात्रै लडिँदैन। निर्वाचनमा सहभागी भएपछि पहिलो हुने इच्छा राख्नु स्वाभाविक कुरा हो। संसारमै जहाँ जहाँ निर्वाचन हुन्छ त्यहाँ सबैले इच्छा राख्छन्, व्यक्तिले, दलले, समूहले आफ्नो समूह, आफ्नो दल, आफ्नो उम्मेदवार जितोस् भन्ने राख्छन्। साथसाथै अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भने निर्वाचनले जनमत पनि निर्माण गर्ने हो। जनमत के भन्छ त? मधेस केन्द्रित दललाई हेर्नुहोस्, अहिले 2/3 पुगिराखेका छैन, प्रमुख प्रतिपक्ष मानिराखेका छैन, केही साना दलहरू मानिराखेका छैनन् र 2/3 पुर्याउने हाम्रो कोसिस छ। नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको कोसिस छ। हामीले प्रमुख प्रतिपक्षलाई पनि हामीले सम्झाइराखेका छौँ कि आउनुहोस्, जमेर छलफल गरौँ, संसदमा छलफल गरौँ, मिडिया समक्ष तपाईँहरूलाई राखेर छलफल गरौँ, बुद्धिजीवीलाई राखेर छलफल गरौँ। संसदको छलफल र बहसलाई त संसारले हेर्छ नि, होइन? हामी कसरी संविधानलाई परिमार्जन गर्न सक्छौँ, कसरी यसलाई बलियो बनाउन सक्छौँ, कसरी असन्तुष्टिहरूलाई सम्बोधन गर्न सक्छौँ। सबै असन्तुष्टिहरू सम्बोधन गरौँ। उहाँहरूले जे जे भन्यो सोह्रै आना ठिक हो भन्ने हाम्रो धारणा होइन, तर यसलाई सम्बोधन गरौँ भनेका छौँ र निर्वाचनमा जाउँ, मधेस केन्द्रित दललाई पनि निर्वाचनमा जाउँ, एउटा जनमत निर्माण गरौँ, तपाईँहरूले पनि जनमत देखाउनुहोस् भनेका छौँ। उहाँहरू, मलाई विश्वास छ उहाँहरू लचिलो हुँदै हुनुहुन्छ। यो कुरा हो। अनि दुईवटा कुरा त भने संविधान संशोधनका, अझ दुईवटा कुरा बाँकी छन् नि त।
तेस्रो नि
अर्को कुरा भाषाको कुरा हो। अहिलेको संविधानमा नेपाली भाषा नेपालको राष्ट्रभाषा भनेको छ, सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ। केन्द्रीय सरकारमा, प्रदेश सरकारमा, स्थानीय सरकारमा, तिनै तहको सरकारमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। त्यसका अतिरिक्त प्रदेशको हकमा हामी त सङ्घीयतामा गइरहेछौँ, हामी एउटा नयाँ पद्धतिलाई अँगालिरहेछौँ, त हामीलाई त्यो कुरा बुझ्न स्वीकार गर्न बडा कठिन भइरहेछ। अहिलेको कङ्ग्रेस, माओवादी केन्द्र र एमाले को सहमतिमा बनेको अहिलेकै संविधानमा, मौजुदा संविधानमै प्रदेशको हकमा प्रदेशमा सरकारी कामकाजको भाषा नेपालीका अतिरिक्त अरू प्रदेश सरकारले निर्णय गरेमा, प्रदेश संसदले निर्णय गरेमा अरू दुई भाषालाई पनि सरकारी कामकाजको भाषा मान्ने भनेको छ।
राख्न सकिनेछ।
र नेपालमा बोलिने सबै भाषालाई राष्ट्र भाषा भनेको छ। र गुरुङ भाषा, मगर भाषा, राई भाषा, लिम्बू भाषा, काठमाडौँमा बोलिने नेवारी भाषा, मैथिली भाषा, भोजपुरी भाषा, यी भाषा नेपालका मदर टङ हुन्, मातृभाषा हुन्। यी भाषालाई अहिलेको संविधानले मान्यता दिएछ। तर ती भाषालाई भाषा आयोग पनि बनिसक्यो। संविधानमा भाषा आयोगको पनि व्यवस्था छ। अहिलेकै संविधानमा भाषा आयोगको सिफारिसमा नेपालमा बोलिने मातृभाषाहरूलाई, विदेशी भाषालाई होइन, अङ्ग्रेजीलाई, हिन्दीलाई, उर्दूलाई भन्या होइन नि, चिनिया भाषालाई भन्या होइन नि, नेपालमा बोलिने मातृभाषा, बच्चा जन्मेर च्या गर्दा त्यो बच्चासँग आमाले जुन भाषा बोल्छिन् त्यो भाषा त हाम्रो सम्पत्ति हो नि, हाम्रो गौरव हो नि, हाम्रो पहिचान हो नि। त्यो भाषालाई भाषा आयोगको सिफारिसमा संविधानको अनुसूचीमा राखौँ भन्ने संशोधन हो।
अनि भनेपछि समस्या कहाँ देख्नुभयो?
खै उहाँहरू प्रमुख प्रतिपक्षले समस्या यो त राष्ट्रविरोधी हो भन्दै हुनुहुन्छ उहाँहरूले।
होइन, त्यो त संविधानमै भएको व्यवस्थाका बारेमा भनेको छैन, होइन?
होइन, संविधानमा यो व्यवस्था छ, यसलाई परिमार्जन गरेर नेपालमा बोलिने मातृभाषाहरूलाई भाषा आयोगको सिफारिसमा कुन कुन मातृभाषा हुन् तिनलाई संविधानको अनुसूचीमा राखौँ भन्ने हाम्रो कुरा हो।
अब लामो समय झन्डै 2 वर्ष भइसक्यो संविधान जारी भएपछि मधेसी मोर्चाले त अहिले सङ्घीय गठबन्धन
अनि सीमाङ्कनको कुरा, सीमाङ्कन फेरबदल भइरहन्छ। सङ्घीय व्यवस्थामा सीमाङ्कनमा कुरा उठाए भनेर आत्तिने अथवा सीमाङ्कन मिलिसक्यो भनेर मात्तिने, ज्यादा चिन्तित हुने अथवा वास्तै नगर्ने, यो सबै कुरा गर्नु हुँदैन। हामी सङ्घीयतामा जाँदैछौँ।
तर तपाईँको पार्टीको सभापतिले कैलाली कञ्चनपुरको हकमा किन त्यस्तो बोल्नुहुन्न त?
फेरि यस्तो छ, जनमत पनि हामीले हेर्नुपर्छ। कैलाली
हो, त्यही जनमतको कुराको त
कञ्चनपुरको जनमत हेरौँ, झापा मोरङ सुनसरीको जनमत पनि बुझौँ, 2 नम्बर प्रदेशको जनमत पनि बुझौँ। र नेपालको बाटो अतिवादी बाटो हुन सक्दैन, एउटा मध्यमार्गी बाटो नै हाम्रो बाटो हो। किनभने हामी बहुभाषिक छौँ, बहुधार्मिक छौँ, बहुसांस्कृतिक छौँ र हामी दुईटा विशाल छिमेकीको हामी बिचमा पनि छौँ है। त्यसकारण हाम्रो सहकार्य, एकता र मेलमिलापकै बाटो नेपालको बाटो हो, मध्यमार्ग नै नेपालको बाटो हो र लोकतन्त्र नै नेपालको बाटो हो भनेर त्यहाँको सुदूरपश्चिम र सुदूरपूर्वका मान्छेको जनमत पनि बुझौँ र यसलाई मध्यमार्ग अपनाउँ भन्ने कुरामा हाम्रो छलफल अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
हो। अब संविधानका असन्तुष्टिका कुरा 2 वर्ष जति हुन लाग्यो, अब कति छन् भन्ने कुरा सबैले बुझिसक्नु भएको छ। मैले यहाँलाई चुनावमा केन्द्रित गर्न खोजेको थिएँ। तपाईँको पार्टीले दोस्रो चरणको चुनावको लागि के कस्तो तयारी गरेको छ?
होइन, हाम्रो पार्टीले यो स्थानीय सरकार, स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार त्यही हो। यो खुसीको कुरा हो। हामी स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन गरेर हामी लोकतन्त्रको जरालाई हामीले बलियो बनाउँदैछौँ, लोकतन्त्रलाई घर दैलोमा पुर्याउँदैछौँ। अब जनताको सबभन्दा नजिकको सरकार भने मैले स्थानीय सरकार, जनताको सुख दुःखको साथी स्थानीय सरकार नै हो। अब जनताको घर दैलोमा पुगेर उनीहरूका समस्या बुझेर योजनाहरू बनाउने, नीतिहरू बनाउने, स्थानीय होइन
त्यो जितेपछिका कुरा होला नि, जित्नलाई चाहिँ के गरिराख्नु भएको छ भन्ने कुरा।
स्थानीय स्रोत र साधनको प्रयोग गर्ने। मैले त सधैँ भनिराखेको हुन्छु, जबसम्म हामी नेपालीले नेपालको जल, जङ्गल, जमिन र जवानी यो चारवटा कुरा फेरि दोहोऱ्याउँछु, जल होइन, त्योभन्दा पहिला मैले नेपालको पार्लियामेन्टमा बोलेको छु, रेकर्ड हेर्न सक्नुहुन्छ।
यो पनि धेरै त मोदी, भारतको प्रधानमन्त्री मोदीजीले भनेपछि बढी चर्चामा आएको कुरा होइन।
नेपालको जल, नेपालको जङ्गल, नेपालको जमिन र नेपालको जवानीको सदुपयोग मुलुकको समृद्धिका लागि गर्ने नीति, कार्यक्रम र बजेट जबसम्म आउँदैन हामी माथि उठ्न सक्दैनौँ। त्यसकारण यो चारवटा जल, जङ्गल, जमिन र जवानीको सदुपयोग गर्ने पहिलो खुड्किलो नै स्थानीय सरकार हो। त्यसकारण यो ज्यादा महत्त्वपूर्ण छ। त्यसकारण दोहोरो तहको, पहिलो तहको चुनावमा हामीले त्यति तयारी गर्ने मौका पाएनौँ। संविधान संशोधनमा हामी अल्झ्यौँ, ऐन नियम बनाउने कुरामा हामी अल्झ्यौँ, हामी सरकारमा थियौँ, त्यसले पनि हाम्रो जिम्मेवारी अरू क्षेत्रमा पनि थियो। अब अहिले दोस्रो चरणको
झनै अब सरकारको नेतृत्व लिइराख्न गइराख्नु भएको छ, अझ बढी
निर्वाचनमा हाम्रो उम्मेदवारीको छनौट पनि पहिला लेट भयो। हामीले 19 गते बिहान मात्रै कतिपय ठाउँमा नोमिनेसनको दिनमा मात्रै हामीले टिकट पठाउन सक्यौँ। तर अहिले त अब मेरो विचारमा आज टुङ्गिन्छ, आजसम्ममा टुङ्गिन्छ। र दोस्रो तहको निर्वाचनमा स्थानीय मुद्दाहरूलाई उठाउने, स्थानीय तहमा घोषणापत्र तयार गर्ने, केन्द्रको घोषणापत्रलाई घर दैलोमा पुर्याउने कुरामा हामी लागिरहेछौँ।
दोस्रो चरणको निर्वाचनमा कंग्रेसको पक्षमा कस्तो मत आउला बुझ्नु भएको छ या के भन्न सक्नुहुन्छ? आंकलन नै गर्नु।
मलाई आशा छ दोस्रो चरणको निर्वाचनपछि स्थानीय तहमा नेपाली कङ्ग्रेस फेरि पहिलो पार्टी हुन्छ।
बाँकी प्रसङ्ग विश्राम पछि जोडाउला। कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसका नेता तथा सांसद कमल प्रसाद पंगेनीसँग। हामी कंग्रेसको दोस्रो चरणको स्थानीय तहका लागि चुनावी रणनीति साथसाथै राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसका सांसद कमल प्रसाद पंगेनीसँग। कंग्रेसको दोस्रो तहको स्थानीय चरणको चुनावी अभियान साथसाथै राजनीतिक परिस्थिति र सरकार परिवर्तनका विषयमा केन्द्रित रहेका छौँ। पंगेनीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब चुनावी कुरा त भनिहाल्नुभयो कि दोस्रो तहको चुनावपछि कंग्रेस एक नम्बरमा आउनेछ भनेर। यति बेला सरकार परिवर्तनको कुरा अब अगाडि बढ्न थालिसकेको छ। सरकार परिवर्तन हुन कति जति टाइम लाग्ला या सहमतिबाट सर्वसम्मतिले सरकार होला कि नहोला भन्ने कुरामा के छ, कंग्रेसभित्र के होमवर्क भइराखेको छ?
अब सहमतीय सरकार भनेर एमालेको अध्यक्षले भन्नुभएको छ। हाम्रो भनाइ के हो भने सहमतीय सरकार भन्दा पनि बहुमतीय सरकारलाई नै कङ्ग्रेसले प्राथमिकता दिएछ। त्यसका केही कारणहरू छन्। उहाँहरू कम्युनिस्ट हो, हामी डेमोक्रेट हौँ, हामी लोकतन्त्रवादी हौँ। अब प्रतिपक्षी बिनाको लोकतन्त्र विकृत हुन्छ। सरकारका कमी कमजोरीहरू औँल्याउने, सरकारलाई खबरदारी गर्ने, सरकारलाई निरन्तर सचेत गराइराख्ने संसदमा एउटा बलियो शक्ति चाहिन्छ। लोकतन्त्रलाई यदि बलियो बनाउने हो भने त्यसको लागि प्रमुख प्रतिपक्ष चाहिन्छ। होइन, राष्ट्रिय जीवनमा सङ्कटै आइपर्यो भने त्यस्तो बेलामा लोकतन्त्रमाथि ठुलो सङ्कट आयो, राष्ट्रियतामाथि ठुलो सङ्कट आयो, मुलुकमा गृहयुद्ध हुन थाल्यो, मुलुकमा हिंसात्मक द्वन्द्व फैलिन थाल्यो भने मुलुकमा सङ्कट पर्दा सहमतिको सरकार बनाउने कुरा नराम्रो होइन।
हो।
तर अहिलेको परिस्थितिमा हिजो संविधान निर्माण गर्दा त माओवादी केन्द्रलाई बाहिर राखेर हामी दुई दल सरकारमा थियौँ भने अहिले संविधान कार्यान्वयनको चरण छ। संविधान कार्यान्वयन भन्नुको अर्थ लोकतान्त्रिक पद्धतिलाई संवैधानिक र कानुनी रूपले पनि अगाडि बढाउने र व्यवहारिक रूपले पनि यसलाई, यसको अभ्यासलाई अझ सुदृढ गर्दै जाने। संसदमा प्रतिपक्ष बिनाको संसद नियास्रो हुन्छ, प्रतिपक्ष बिनाको सरकार त सर्वसत्तावादी हुन्छ भन्छु मैले।
हो।
कोही सदनमा सरकारले गरेका राम्रा नराम्रा कामको विषयमा बोल्ने मानिसै भएन भने के हुन्छ? के त्यस्तो लोकतन्त्र हामीले खोजेका हौँ? एमालेका नेताहरूले उहाँहरूको लोकतन्त्रप्रतिको निष्ठा आस्थामा मैले शङ्का गर्दिनँ, तर उहाँहरूले गर्न खोजेका के हो? हामीले हिजो भन्यौँ, तपाईँ र माओवादी केन्द्र मिलेर बनाउनुहोस्, हामी अपोजिसनमा बस्छौँ। ओलीजीको समयमा हामी
भनेपछि एमालेको यति बेला राष्ट्रिय सहमतिको सरकार र एमाले सहितको सरकार बनाउने जोड छ भन्न खोज्नुभयो,
सरकारमा नगइकन बाँच्दै बाँच्दिनँ भन्ने तर्क त लोकतान्त्रिक पार्टीलाई सुहाउँदैन।
त्यसो भन्यो
देखिन्छ त्यस्तै, सिधा नभने पनि देखिन्छ त्यस्तै। हाम्रो भनाइ के हो भने हामीले लोकतान्त्रिक पद्धति अँगालेका छौँ, यसलाई व्यवहारमै हामीले लागू गरौँ। सत्ता पक्ष प्रतिपक्ष, पोजिसन अपोजिसन, सरकारको निर्णय प्रतिपक्षको त्यसमा धारणा, यसरी हामी अगाडि जाउँ भन्ने कङ्ग्रेसको विचार हो।
तपाईँले? त्यसो भनिरहँदा जस्तो सरकारमा नगई नहुने भन्ने कुरामा देउबाले पनि अलिकति हतार गरे। यो दोस्रो चरणको निर्वाचन सकेको साँझ पनि प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएको भए ठिक हुन्थ्यो कि भन्ने कुरामा कङ्ग्रेसले त्यसका लागि सहमति जनाएन भन्ने कुरा पनि छ र त्यसो गरेको भए ठिक हुन्थ्यो भन्ने चर्चा पनि छ।
होइन, त्यसमा त्यो चर्चा छ, त्यसमा हो, यही हो लोकतन्त्रको सुन्दरता। कुनै एकदलीय कम्युनिस्ट शासनमा अथवा सैनिक शासनमा अथवा धार्मिक तानाशाहीमा यस्तो बहस गर्न पाइँदैन। हिजो माओवादी केन्द्र र एमाले सत्तामा थिए, संयुक्त सरकार थियो, बहुमतीय सरकार थियो, नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्षमा थियो। त्यति बेला पनि उहाँहरूले सहमतिको सरकार बनाऊ भन्नुभयो। हाम्रो अरू केही तर्क होइन। राजनीति मन्त्री बन्नकै लागि, झन्डावाला गाडी चढ्नकै लागि मात्र गरिँदैन। यद्यपि राजनीति गरेपछि आफ्नो पार्टीलाई सत्तामा पुर्याउने, आफ्ना नीति तथा कार्यक्रमहरू लागू गर्ने, जनताको भावना जित्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हो। तर सबै कुरा त्यही होइन। प्रतिपक्षमा बसेर पनि लोकतन्त्रलाई बलियो बनाउन सकिन्छ, मुलुकलाई अगाडि बढाउन खबरदारी गर्न सकिन्छ भन्ने म आएँ तपाईँ होइन तपाईँको कुरामा आएँ।
तर नेपालको लोकतन्त्र आइसकेपछिका सरकारको
हिजो त्यो थियो र उहाँहरूको कुरा मिलेन। हामीले सुनेका के हो भने ओलीजी र प्रचण्डजीको बिचमा पालो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो, तर ओलीजीले छोड्न मान्नु भएन र प्रचण्डजीले आफै छोड्नुभयो। र मुलुकलाई सरकारविहीन अवस्थामा राख्न त सकिँदैन नि। अहिले संसदमा कुनै पनि दलको बहुमत नभए हुनाले दुई वा दुईभन्दा बढी दलहरू मिल्नुपर्ने अवस्था छ। जब प्रचण्डजीले आफ्ना डिफरेन्सेसहरू, मतभिन्नताहरू राखेर ओली सरकारबाट बाहिरिनुभयो र स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले प्रचण्डजीको पार्टी माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको बिचमा एउटा छलफल भयो। ठिक छ, हाम्रो संसदमा बहुमत छैन, हामी मिल्यौँ र साना दल पनि मिलायौँ भने बहुमत पुग्छ र आलो पालो गरौँ। यसलाई नराम्रो भाषामा भागबन्डा भनिदिन्छन् मान्छेले। भागबन्डा भन्न सकिएला, भन्नुहोस् भन्नेहरूलाई मेरो आपत्ति छैन, तर एउटा समझदारी र सहमति भन्न पनि सकिन्छ नि, समझदारी र सहमति भन्न पनि सकिन्छ नि।
त्यसकारण अब त्यही नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बीचको समझदारी र सहमति बमोजिम प्रचण्डजीले कुनै शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको दबावमा होइन, प्रचण्डजीले बडा खुसी साथ उहाँले राजीनामा दिनुभयो। अब नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको यो कोलिसन अझै अगाडि बढ्छ, अझै दुईवटा निर्वाचनसम्म भने यसमा त आत्तिनुपर्ने, अत्तालिनुपर्ने, आकाशै खस्यो भन्नुपर्ने कुरा त छैन। तर तपाईँले भनेको कुराको बहस गर्न सकिन्छ।
यहाँनिर त
केही बुद्धिजीवी मान्छेहरू हाम्रै पार्टीका विपक्षी पार्टीले त यसलाई उचालेको छ, प्रतिपक्षले सानो मसला पायो भने ठुलो बनाउँछ। अब जेठ 31 को निर्वाचनपछि गरे भए नि हुन्थ्यो भन्छ, अनि जेठ 31 पछि फेरि चाहिँ ल हामी तपाईँलाई समर्थन गर्छौँ, किन कङ्ग्रेसलाई दिने
त्यो डर तपाईँहरूमा नै थियो।
भन्ने पनि होइन, डर होइन, फेरि त्यो पनि तर्क गरिदिन्छन् मान्छेले। त्यस कारण यसलाई स्मुथली हामीले अगाडि लान जरुरी छ र निर्वाचन, दोहोरो तहको निर्वाचनलाई हामीले कसरी स्वच्छ, कसरी निष्पक्ष, कसरी पारदर्शी, कसरी धाँधली रहित बनाउन सक्दछौँ, कसरी बढीभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उत्साहप्रदक ढङ्गले यो मतदानमा सहभागी बनाउन सक्दछौँ भन्ने कुरा नै महत्त्वपूर्ण हो।
31 गते हुने भनेको निर्वाचन
यसमा हामी सबै दल हामी लाग्ने, मिडिया पनि लाग्नुपर्छ, नागरिक समाज लाग्नुपर्छ, तपाईँ म हामी सबै लागेर यसलाई सफल बनाउने हो।
31 गते हुने भनेको दोस्रो चरणको निर्वाचन सर्न पनि सक्छ भन्ने चर्चा हिजोदेखि चल्न थालेको छ, या यो भित्र कसरत भइराखेको छ यसका लागि भन्ने कुरा। अर्कोतर्फ सर्वोच्च अदालतले थपेका स्थानीय तहलाई यथास्थितिमा राख्न अहिले अगाडि नबढाउन, निर्वाचन नगर्न भन्ने आदेश पनि दिएको छ। यस्तो अवस्थामा के हुन्छ अब? सर्ने कुरा त
तपाईँले बडा गम्भीर र महत्त्वपूर्ण प्रश्न, बडा पेचिलो प्रश्न गर्नुभएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलनले नै लोकतन्त्रलाई परिष्कृत बनाउँदै अगाडि बढ्छ। कानुनी शासन, रुल अफ ल भन्छौँ हामी। तर अहिले हामी सुप्रिम कोर्टलाई हामी इज्जत गर्छौँ, मर्यादा गर्छौँ। सर्वोच्चको निर्णयलाई स्वीकार गर्नुको विकल्प छैन, नत्र कानुनी शासन, अब लोकतान्त्रिक पद्धति, बहुलवाद, मानव अधिकार जस्ता कुराको कुनै अर्थ रहँदैन। तर अहिले चिन्ता के हो भने सरकार आफ्नो ठेगानमा नबस्ने, संसद आफ्नो ठेगानमा नबस्ने, न्यायालय आफ्नो ठेगानमा, आफ्नो पोजिसनमा, आफ्नो मर्यादामा नबस्ने भने लोकतन्त्रमा गडबडी सुरु हुन्छ। त्यतातर्फ जान थाल्यो कि जसले गर्दा मुलुकमा अनिष्ट निम्तिने हो कि, सन्तुलन गुम्ने हो कि भन्ने एउटा चिन्ता सुरु भएको छ। र यो चिन्ता संसदले मात्रै गरेर पुग्दैन, न्यायालयले पनि गर्नुपर्ने हुन्छ, कार्यपालिकाले पनि गर्नुपर्ने हुन्छ। र हामी सबैले जसले नेपाल बलियो बनाउन चाहने, लोकतन्त्रलाई मजबुत बनाउन चाहने, जनतालाई अधिकार सम्पन्न बनाउन चाहने र अदालतलाई मर्यादित बनाउन चाहने हामी सबैले गम्भीरतापूर्वक सोच्न पर्ने यो विषय छ। सरकारले स्थानीय तहको सङ्ख्या 22 वटा थप्ने जुन निर्णय गर्यो त्यो राजनीतिक निर्णय हो। राजनीतिक निर्णयलाई जनताले हेरिराखेका छन्, बुद्धिजीवीले हेरिराखेका छन्। निर्वाचन मार्फत त्यसको प्रतिक्रिया जनमत मार्फत जनताले दिन्छन्। तर अदालतले संविधानलाई हेर्ने हो, कानुनलाई हेर्ने हो, त्यो हेर्नुपर्छ। अब चिन्ता के हो भने अदालतले समग्र राजनीतिलाई हेर्ने हो र स्वाभाविक रूपमा सर्वोच्च अदालतले, न्यायालयले, न्यायमूर्तिहरूले मुलुकको संविधानभन्दा बाहिर सरकार नजाओस् त्यो हेर्नुपर्छ। लोकतन्त्रमा हेरिन्छ, संसारमा, नेपालमा पनि हेर्नुपर्छ। बलियो अदालत, निष्पक्ष अदालत र स्वतन्त्र अदालतको पक्षधर हौँ हामी, नेपाली कङ्ग्रेस पार्टी र यसका कार्यकर्ता, हामी सांसदहरू। तर यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको सन्तुलन गुम्न नदिन हामी सबैले सोच्नुपर्छ, सकारात्मक ढङ्गले सोच्नुपर्छ भन्छु मैले।
अन्त्यमा छौँ। अन्त्यमा स्थानीय तहको दोस्रो चरणको निर्वाचन सही तरिकाले सम्पन्न गर्नको लागि नेपाली कङ्ग्रेसको भूमिका के हुनुपर्छ? साथसाथै अब कङ्ग्रेसले नेतृत्व लिँदैछ सरकारको माध्यमबाट, पार्टीको माध्यमबाट।
होइन, हाम्रो पार्टी त हाम्रा मधेस केन्द्रित दलहरूसँग पनि कतिपय त हिजो हाम्रै पार्टीमा हुनुहुन्थ्यो, अब उहाँहरूलाई पनि हामीले जनमत निर्माण गरौँ। संविधान संशोधनको मुद्दा संसदमा विचाराधीन छँदैछ, त्यसलाई पनि आपसी संवाद, छलफल र सहमतिद्वारा एउटा टुङ्गोमा पुर्याउने प्रयासमा नेपाली कङ्ग्रेस छ। अब यो निर्वाचनमा स्थानीय तहको निर्वाचन हो, जनताको कुलो, बाटो, विद्यालय, स्वास्थ्य चौकी, सामुदायिक वन हेर्ने यो सरकार हो। अघि नै मैले भनिसकेको छु, जनताको सबभन्दा नजिकको सरकार हो र यो सरकारलाई हामीले सफल बनाऊँ। त्यो भयो भने हामीले परिवर्तनलाई संस्थागत गर्न सक्छौँ र संविधान संशोधनको मुद्दालाई पनि हामीले सँगसँगै लगाउँ, जनमत निर्माण गरौँ र यो दोहोरो तहको निर्वाचनलाई, दोहोरो चरणको निर्वाचनलाई हामीले उत्साहप्रद ढङ्गले सम्पन्न गरौँ, यसलाई निष्पक्ष बनाऊँ, यसलाई धाँधली रहित बनाऊँ, एउटा जनमत निर्माण गरौँ भनेर नेपाली कङ्ग्रेस लागिरहेछ। र सरकारले पनि निर्वाचन आयोगलाई आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनुपर्छ। निर्वाचन आयोगलाई अझ बढी स्वतन्त्र, अरू बढी निष्पक्ष ढङ्गले काम गर्ने वातावरण हामीले सरकारले बढाइदिनुपर्छ भन्ने कुरामा नै छौँ। र नेपाली कङ्ग्रेसका साथीहरूलाई हामीले स्थानीय जनताको सबभन्दा नजिकको सरकार, यो सबभन्दा महत्त्वपूर्ण छ। नेपाली कङ्ग्रेसले 2048 सालदेखि उठाउँदै आएको हो स्थानीय स्वशासन, स्वायत्त शासन। अहिले त नेपाली कङ्ग्रेसको अगुवाईमा बनेको संविधानले महिलालाई, दलितलाई, पिछडिएको क्षेत्र र वर्गलाई अधिकार सम्पन्न बनाएको छ भने यसको महत्त्व दूरगामी छ। यो बुझेर नेपाली कङ्ग्रेसका साथीहरूले पनि आफूलाई सोही बमोजिम बडा जिम्मेवार ढङ्गले, संवेदनशील ढङ्गले, एकताबद्ध ढङ्गले अगाडि बढाउनुहोस् भनेर पार्टीले भनिरहेछ र म पनि त्यही दोहोऱ्याउन चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद।
मलाई मौका दिनुभयो, आभार व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका सांसद कमल प्रसाद पङ्गेनी। माउन्टेन संवादमा नेपाली कंग्रेसको दोस्रो तहको स्थानीय चरण चुनावको लागि, स्थानीय तहको चुनावका लागि चुनावी अभियान साथसाथै सरकार परिवर्तन र राजनीतिक सहमतिका विषयमा भइरहेको प्रयास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।